जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा म आइसकेको छु ज्योतिष अनि तान्त्रिक हरि बोहरा। आजको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु पनि रहेको छ, किनकि दर्शकवृन्द हामीले विशेष गरेर चाहिँ आजबाट चाहिँ प्रतिपदा सोह्र सुरु भइसकेको छ। तपाईँ हामी सबैको घरमा आँगनमा पितृदेवताको घर दैलोमा आगमन भइसकेको छ। अब हामीले कसरी चाहिँ पितृदेवतालाई खुसी पार्ने, कसरी हाम्रो घर सुख शान्ति समृद्धि बनाउने, कसरी हाम्रो परिवारमा चाहिँ पितृदेवताको आशीर्वाद दिने, त्यो तपाईँ हाम्रै हातमा छ। अब हामीले सोह्र श्राद्धको अवधिभित्रमा बुबा आमा हुनेले पनि र बुबा आमा नहुनेले पनि, यानि कि जब पितृदेवताको अधिकार भएकाले, बुबा आमा नभएकाले र बुबा आमा दुवैजना भएकाले पनि अनिवार्य रूपमा बार्नै पर्ने नियमहरू, जसको घरमा श्राद्ध हुन्छ त्यो घरका सब परिवारले बार्नै पर्ने, चाहे त्यहाँ उहाँलाई पितृ अधिकार होस् चाहे नहोस्, अनिवार्य रूपमा बार्नै पर्ने एकदम महत्त्वपूर्ण कुरा। यदि हामीले बारेनौँ भने के हुन्छ, विभिन्न समस्या उत्पन्न हुन सक्छन्, विभिन्न दुःख कष्ट पीडाले हामीलाई चाहिँ रणभूलमा पर्दछौँ। जब त हामीलाई त्यहाँ डाक्टर वैद्यमा गएर पनि, कुनै देवी देवताको पूजापाठ गरेर पनि, कुनै लघु शब्द यज्ञ महायज्ञ लगाए पनि हामीलाई सक्षम रहँदैन, यानि कि हाम्रो समस्याको समाधान रहँदैन। तब त हामीले यी 14वटा कुरालाई बार्न सकेनौँ भने, 14वटा कुरा महत्त्वपूर्ण विषयवस्तु रहेको छ। भिडियोलाई नकटाइकन तपाईँले एकदम मात्रामा चाहिँ बुझ्नुभयो, यो भिडियो सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्नुभयो भने तपाईँको जीवनमा पक्कै पनि केही न केही चाहिँ राम्रो उन्नति प्रगति अथवा पितृको वास अवश्य पनि हुनेछ, यसमा दुई मत छैन। लागौँ विषयवस्तुतिर। के हो त 14वटा कुरा गर्नै नहुने घर परिवारले, किनकि सोह्र श्राद्धको अवधिभित्र घर परिवारले गर्नै नहुने, यदि यो गल्ती गर्यो भने त ठुलो समस्या उत्पन्न हुन्छ कि जब सोह्र श्राद्धको बेलामा गर्नै नहुने यी 14 गल्ती के हो त? अब आतुर हुनुहुन्छ, म लागि भूमिकालाई धेरै नबाँधिकन विषयवस्तुमा नम्बर 1 मा रहेको छ कि हामीले सोह्र श्राद्धको बेलामा के गर्नुपर्छ भन्दाखेरि जब श्राद्ध आउँछ प्रतिपदादेखि सुरु हुन्छ, औँसीको दिन अघिल्लो दिनसम्म क्रमैसँग आउने श्राद्धलाई चाहिँ जुन दिन श्राद्ध पर्छ, श्राद्ध सकिसकेपछि बाहिर गएर खाना खानु हुँदैन। त्यो घरको श्राद्ध गर्ने मेन गार्जियनले बाहिर गएर खाना खानु भएन। जब घरमा हामीले खाना खायौँ, सबै पाहुना पाछा चाहिँ चेलीबेटी भान्जा भान्जी सबैलाई बिदा गऱ्यौँ, बेलुका हामीले खाना खानु भएन। जो श्राद्ध गर्ने मान्छेले फलफुल खान पाइयो, कुनै पनि शुद्ध खानेकुराहरू खान पाइए, तर हामीले खाना खानु भएन। चामलबाट बनेका खानेकुराहरू भात पकाएर खानु भएन, प्रसादी भोजन गर्नु भएन। नम्बर 2 मा घर परिवारले नै गर्न नहुने भनिरहेको छु मैले, ती बाबु नानी सबैले अथवा जो परिवारभित्र जसले श्राद्ध गर्छन् उहाँहरूको घरमा गर्न नहुने भनेका ठुल्ठुला रुख काट्नु भएन, ठुल्ठुला वृक्ष ढाल्नु भएन, रुखलाई काट्नु भएन, चलाउनु भएन। सोह्र श्राद्धको अवधिभरि चाहिँ रुखलाई काट्ने, चलाउने, ढाल्ने केही काम गर्नु भएन नम्बर 2 मा। नम्बर 3 मा जो घर परिवारमा जसको श्राद्ध छ, मेरो त हजुरबाले गरिहाल्नुहुन्छ अथवा मेरो त बुबाले गरिहाल्नुहुन्छ, मलाई त पितृदोषको अधिकार छैन, मैले पनि जे गरे पनि हुन्छ भनेर ती बाबु नानीले पनि जुवा र तास खेल्नु भएन। जब जुवा र तास खेलिरहेका छन् घरमा, तर श्राद्ध बार्ने बारिरहेका छन् अनि तपाईँको श्राद्ध गर्ने गरिरहेका छन् भने त्यसमा पनि हानि नोक्सान बाधा हुन्छ कि त्यो घर परिवार नै एक मन र एक चित्त अनि एक ध्यानमा रहन पर्यो, घरमा शुद्धता यानि कि ब्रह्मचारीमा रहनु पर्यो, तास खेल्नु पनि भएन, परिवार कन्ट्रोलमा रहनु पर्यो, सबैको एक भक्ति, एक चित्त र एक मन हुनु पर्यो। नम्बर 4 मा रहिसकेपछि चाहिँ हाम्रो घरमा जुनसुकै मान्छे छन् अथवा श्रीमान र श्रीमती, यानि कि घरको श्रीमती भनेको लक्ष्मी होइन, श्रीमान र श्रीमतीको झगडा पर्नु भएन। जब कुनै पनि त्यस्ता नराम्रा कुराहरू उत्पन्न भए अथवा रिसै उठ्यो भने म अहिले श्राद्धमा व्रत बसेको छु, हे श्रीमती अहिले नकराउ, यो कुरा नगर, श्रीमतीले पनि बुझ्नु पर्यो। श्रीमानले पनि जब चाहिँ यो सोह्र श्राद्धको अवधिभित्रमा म व्रत बसेको छु, म पितृको नाममा छु, पितृ भगवानको आस्थामा छु, म अहिले मैले झगडा गर्न हुँदैन भनेर घरमा कुनै पनि रिस उठे पनि हाँसी खुसी उमङ्गका साथ ती दाम्पत्य जीवनले पनि राम्रो व्यवहार गर्नु पर्यो, तब त ती बाबु नानीले पनि त्यही संस्कार सिक्दै जान्छन्। नम्बर 5 मा श्राद्ध गर्ने बेलामा जसको घर हुन्छ बुबा आमा सबै अब छोराछोरी सबैले चाहिँ जसको हामी श्राद्ध गर्दछौँ त्यो घरको मान्छे दिउँसो कहिले पनि सुत्नु हुँदैन। जब त दिउँसो सुत्यो भने त्यो घरमा चाहिँ सुख शान्ति समृद्धि हुँदैन, अब पितृको वास हुँदैन। हुन त फेरि हजुरहरूको अफिस होला अथवा नाइट ड्युटी होला, त्यो त फेरि तपाईँको समस्या उत्पन्न हुन्छ, त्यसका निमित्त पनि उपाय छन्। गुरुदेव फेरि यो समस्या यस्तो भयो भन्नुहुन्छ पक्कै पनि, त्यसलाई पनि मैले स्पष्ट कसरी पार्छु भने यी समस्या छन्, हजुरको नाइट ड्युटी छ भने दिउँसो सुत्नै पर्छ भने हे पितृदेवता हाम्रो घरमा चाहिँ हजुरको बास रहोस्, यो बाध्यता छ मेरो, यो बाध्यताले गर्दाखेरि म चाहिँ दिउँसो सुत्छु, तर हजुरको चाहिँ घरमा आगमन भएको छ, हामीले गरेका छौँ, हजुरप्रति म विश्वासका आस्थाको साथ अघि बढेको छु भनेर चाहिँ हामीले माफी माग्यौँ भने त्यसमा कुनै पनि दोष लाग्दैन। ड्युटी गर्नै पर्छ, काठमाडौँ हो, बाध्यता, परिस्थिति अब अनुसार सबै कुरालाई हामीले एउटा आस्था त हो, आस्थामा हामी अघि बढिसकेपछि त हृदयदेखि मनदेखि नै सम्झेपछि त त्यसमा नहुने त कुरै नै छैन। नम्बर 6 मा लागौँ। जब चाहिँ सोह्र श्राद्धको बेलामा जब हामीले एक छाकी खान्छौँ, एक छाकी खाइसकेपछि हामीले एक भक्ति बसिसकेपछि ब्रुसको प्रयोग गर्नु हुँदैन। ब्रुसको प्रयोग हामीले गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हामीले ब्रुसको प्रयोग गर्नु भएन, एक छाकीको दिन स्याम्पूले नुहाउनु भएन, साबुनले नुहाउनु भएन, शुद्ध पानीले नुहाउनु पर्यो। साबुन र स्याम्पूको पनि प्रयोग नगरौँ, त्यसमा के हुन्छ भने हरेक केमिकलहरू मिसेका हुँदछन्। हामीले श्राद्धको बेलामा ब्रुसको पनि प्रयोग र साबुन स्याम्पूको पनि प्रयोग नगर्दा अति उत्तम राम्रो मानिन्छ। नम्बर 7 मा लागौँ। हामी जब एक छाकी बस्छौँ, एक छाकी बसेको दिन हामी ब्रह्मचारीमा रहन पर्यो। सकेसम्म हामी खाटमा सुत्नु भएन कि भुइँमा सुत्नु पर्यो, सम्भव छ भने, छैन भने हामीले पितृसँग चाहिँ क्षमा प्राप्ति मागेर चाहिँ अवस्था हेरेर देश विदेशमा रहनुभएको छ भने ती हरेक समस्यालाई चाहिँ हामीले बुझेर तर हामी शुद्धता अनि ब्रह्मचारीमा चाहिँ रहनै पर्दछ। नम्बर 8 मा श्राद्ध सकिएपछि, श्राद्ध सकिएर हतार हतार टाढाको यात्रा पनि नहिँड्नु होला, किनकि यी शास्त्रले बताएका कुरा, गरुड पुराणले बताएको छ कि होइन, ब्रह्म पुराणले बताएको छ। हामीले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसमा श्राद्ध सकिसकेपछि टाढाको यात्रा हतार हतार पनि नहिँड्नु होला। यसमा चाहिँ हामीलाई कुनै पनि दोष लाग्न सक्छ, जानै पर्यो, बाध्यता छ, समय अनुकूल त्यस्तै छ, नहिँडिकन भएन भने आफ्ना अग्रज पितृहरूसँग चाहिँ माफी मागेर हे पितृदेवता मैले गरेको काम सक्षम रहोस्, तर आज बाध्यता परिस्थितिले गर्दा म हिँड्नै पर्ने भयो भनेर क्षमा मागेर मात्रै आफ्नो गन्तव्यतिर अघि बढ्नुहोला। अब लागौँ नम्बर 9 मा। सोह्र श्राद्धको बेलामा आफ्नो घर जग्गा जमिनमा जोत्नु हुँदैन, अनि हामीले खन्नु हुँदैन, जोत्नु हुँदैन, ट्र्याक्टर लगाउनु हुँदैन। सम्भव छ भने गोरुलाई प्रयोग नगरौँ। यो गोरुलाई प्रयोग नगरिकन नजोत्दाखेरि सोह्र श्राद्धको अवधिभित्रमा अति राम्रो उत्तम पवित्र मानिन्छ। दर्शकवृन्द, तपाईँ हामीले अनिवार्य गर्नै पर्ने सोह्र श्राद्धको विषयमा त यो एकदमै मात्रामा महत्त्वपूर्ण गहन विषयवस्तु तपाईँ सामु म प्रस्तुत गरिरहेको छु। नम्बर 10 मा लागौँ कि जब सोह्र श्राद्धको बेलामा हामीले चाहिँ मदिरापान खान हुँदैन, घर परिवारमा मदिरापानको सेवन गर्न हुँदैन। जब घर परिवारमा मदिरापानको सेवन गऱ्यौँ भने हामीलाई पितृदेवताले कहिल्यै पनि आशीर्वाद दिनुहुन्न। माछा मासु मदिरापान हामीले वञ्चित गर्नुपर्छ, घरमा हामीले निषेध गर्नुपर्दछ। नम्बर लागौँ 11 मा। जब 11 नम्बरमा रहेको छ कि हाम्रो घरमा सोह्र श्राद्धको अवधिभरि लसुन र प्याज पनि कहिले पनि हामीले भित्राउनु हुँदैन। जब लसुन र प्याजको यानि कि प्रयोग गर्न हुँदैन, सेवन गर्न हुँदैन, भान्सामा हामीले लसुन प्याजलाई प्रयोग गर्न हुँदैन सोह्र श्राद्धको अवधिभरि। त्योभन्दा पछि त हजुरलाई खान मन लाग्छ, नखाइकन हुँदैन, खान पाउनु हो, तर सोह्र श्राद्धको अवधिभरि चाहिँ नखाँदा अति राम्रो उत्तम पवित्र मानिन्छ। नम्बर लागौँ अब 12 मा। 12 नम्बरमा रहेको छ कि सोह्र श्राद्धको अवधिभरि नयाँ सवारी साधन पनि किन्नु हुँदैन। नयाँ सवारी साधन, जग्गा जमिन अथवा कुनै पनि गाडी घोडा नकिन्दै राम्रो कि सोह्र श्राद्धको अवधिभरिमा धेरै ठुल्ठुलो कारोबार गर्न पनि अति उत्तम राम्रो मानिँदैन। जब पितृको पूजापाठ गरिसकेर पितृलाई श्राद्ध गरिसकेर बुझाइसकेपछि किन्न पाइयो, तर यो सोह्र श्राद्धको अवधिभरिमा ठुल्ठुला चाहिँ हामीले किन्ने काम पनि नगरौँ। नम्बर 13 मा रहेको छ कि पितृको नाममा हामीले दक्षिण दिशा र पश्चिम दिशामा, यानि कि दक्षिण दिशा र पश्चिम दिशामा चाहिँ हामीले दियो बालिँदा राम्रो। अनि घरमा बिहान सूर्य उदाउनुभन्दा पहिला उठ्नु पर्यो, अनि घरका घैलामा पानी हुनु पर्यो र हामीले पूजा गरेको ठाउँमा कलशमा पनि पानी भरी हुनु पर्यो। सन्ध्याकाल र बिहान पितृको नाममा दियो बाल्नु पर्यो। पितृका फोटोलाई एक ठाउँमा राखेर, मैले पहिला नै भिडियोमा बताइसकेको छु, पितृका फोटोलाई एक ठाउँमा राखेर दक्षिण दिशा र पश्चिम दिशा राखेर अनि हामीले 16 दिनसम्म यानि कि दियो बालेर तपाईँले चाहिँ त्यहाँ यो जल राखिदिनु भयो, शुद्धता जल राखिदिनु भए पनि अति उत्तम राम्रो पवित्र मानिन्छ। अब लागौँ अन्तिम नम्बर रहेको छ 14 नम्बर।
14 नम्बरमा रहेको छ कि जब तपाईको घरमा तपाई आफू शुद्धतामा रहनुहोस्, तपाई आफू ब्रह्मचार्यमा रहनुहोस्, नराम्रो कुरा नबोल्नुहोस्, कसैलाई पनि गाली नगर्नुहोस्, कुनै पनि दिनदुखी आए पनि घरमा आएका दिनदुखीलाई खाना दिनुहोस्, घरमा कुनै पनि दिनदुखी साधु सन्त जोगीहरू आए भने तिनलाई तपाईले दान दक्षिणा दिनुहोस्। हे मेरो पितृदेवता, तपाई हरेक स्वरूपमा हिँड्नुभएको छ, हाम्रो घरमा आगमन भएको छ, तपाईको वैकुण्ठमा बास रहोस्, कहिले पनि तपाईको दुःख र कष्ट पीडा नपरोस्, तपाईको आशीर्वाद हामीलाई सदा सर्वदा लागोस् भनेर चाहिँ त्यो आएको जुन साधु सन्त आएको छ, जे जुनसुकै त्यहाँ रूप लिएर आए तापनि आफूले हृदयदेखि नै सम्झेर, हृदयदेखि नै आफ्नो मनले सम्झेर सक्नुहुन्छ चामल दान दक्षिणा के सक्नुहुन्छ। सोह्रश्राद्धको अवधिभरि जो आए पनि माग्नेलाई पनि दान दिनुहोला। यदि घरमा आएका पाहुना पासालाई पनि सकेसम्म खानेकुरा खुवाएर पठाउनु होला, नभए तापनि पानीसम्म भए पनि दिएर पठाउनु होला। तपाई पितृको नाममा जब पितृको अधिकार छ, बुबा हुनुहुन्न, आमा हुनुहुन्न, पितृको अधिकार भएकाले मात्रै होइन कि त्यो घर परिवारले नै गर्नुपर्ने यी 14 अति उत्तम महत्त्वपूर्ण गहन विषयवस्तु हजुर सामु मैले प्रस्तुत गरेँ र यो विषयवस्तु एकदम महत्त्वपूर्ण पनि छ। तपाई सामु पुग्यो भने तपाईले सेयर गरेर तपाईका धेरैभन्दा धेरै आफन्तलाई पुर्याइदिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। र यी विभिन्न समस्याका समाधानका निमित्त फेरि म नयाँ भिडियो लिएर तपाई सामु आउने नै छु। र तपाईको विशेष गरेर अहिले चाहिँ पितृदेवताको माहौल चलिरहेको छ हैन, पितृदेवताको आस्थामा चल्नुपर्छ, विश्वासमा चल्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरूको चाहिँ पितृदेवताको वैकुण्ठमा बास रहोस्। आइरहेका पितृदेवतालाई घरमा राम्रोसँग चाहिँ हामीले एकदम संस्कार गरेर विधिपूर्वक आफूले सकेको संस्कार शुद्धता भएर चाहिँ भगवानप्रति आस्था विश्वास गऱ्यौँ भने अवश्य पनि हाम्रो काम अवश्य बनिन्छ। आजको विषयवस्तु महत्त्वपूर्ण जानकारी तपाईँलाई दिइसकेपछि के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला। क्यामेराम्यान भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा फेरि भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।